हामी जस्तै ल्यान्डलक भूपरिवेष्टित छ तर विकसित छ। कसरी विकसित भयो, उदाहरणीय कसरी भयो स्विजरल्यान्ड, त्यो कुरा हामी पनि गर्न सक्छौँ। त्यसकारण म इन्टरनेसनल इन्भेस्टरहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, नेपालमा इन्भेस्ट गर्नुहोस्। तपाईँहरूको इन्भेस्टमेन्ट सुरक्षित छ। तपाईँहरूले उचित कानुन बमोजिमको आफ्नो आय त्यसलाई लान पनि सक्नुहुन्छ। यी कुराहरू पनि हामीले सुरक्षित गरेका छौँ र त्यसका निम्ति नेपालमा लेबर प्रब्लम छैन, मजदुर सम्बन्धी समस्या छैनन्, नेपालमा हडताल छैन, धेरै कुराहरू अनुकूल छ नेपालमा। आउनुहोस्, लगानी गर्नुहोस्। कतिपय सुविधाहरू हिजो थिएन होला, हिजो हामी विद्युत सप्लाई गर्न प्रशस्त सक्दैनथ्यौँ होला, अब विद्युत सप्लाई गर्न सक्ने अवस्थामा पुगेका छौँ। नयाँ नयाँ विद्युत गृहहरू अब उत्पादनमा प्रवेश गरेका छन्, सुरु गरेका छन्। त्यसकारण यहाँ विद्युतको सप्लाई हुन सक्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, यस ठाउँलाई अगाडि बढाउँ। पूर्वाधारको विकास भएको छ, बाटाहरू जिल्ला जिल्लामा पुगेका छन्, जिल्लाका सदरमुकामहरू गाडीसँग जोडिएका छन्, बाटोसँग जोडिएका छन्, हवाई मैदानहरू जोडिएका छन्। अब हामीसँग मध्यम स्तरका र उच्च स्तरका हवाई मैदानहरू छन्। काठमाडौँ, भैरवा इन्टरनेसनल स्ट्यान्डर्डका हवाई मैदानहरू छन्। पोखरा मध्यम स्तरका, रिजनल स्तरका भैरवा भइसकेका छ। विराटनगर र अरू नेपालगञ्ज लगायतका कतिपय विमानस्थललाई हामी अझ विस्तार गर्न सक्दछौँ। त्यसर्थ म लगानीको वातावरण छ, विकासका प्रचुर सम्भावना छन्। तसर्थ युवाहरूलाई विकासका कामहरूमा अग्रसर हुनका लागि आग्रह गर्दछु। सरकारको तर्फबाट पुर्याउनु पर्ने सहयोग यद्यपि अहिले केही समयका लागि सरकार अलिक असहज अवस्थामा छ, तर पनि सरकारले तपाईहरूलाई विदेश पलायन हुन नपरोस् भनेर हामी काम गरिरहेका छौँ। यहाँ शिक्षाको, स्वास्थ्यको सम्बन्धमा हामी काम गरिरहेका छौँ र विकास भइरहेको छ। कतिले भन्छन् विकास भएकै छैन, यस्तै थियो नेपाल, 30 वर्ष अगाडि यस्तै थियो नेपाल, यसै गरी हाइवेहरू बनाएका थिए, यस्तै गरी सुरुङ युगमा प्रवेश गरेका थियो, यस्तै गरी टनेलबाट पहाडका नदीहरूबाट तराई मधेसमा पानी पुर्याउने, टनेलबाट पानी पुर्याउने यस्तो अगाडि थियो। 77 जिल्लामा हामीले 4G सेवा पुर्याएका छौँ अथवा इन्टरनेट पुर्याएका छौँ। यस्तै थियो पहिले, अथवा यस्तै हवाई मैदानहरू, यस्तै जहाज चल्ने, यस्तै थियो नेपाल। यति धेरै कलेजहरू थिए, यति धेरै विद्यार्थीहरू थिए, त्यस्तो थिए। केही कुराहरूमा कमी छ, 48% मात्रै यसैमा पास हुने अत्यन्तै नराम्रो कुरा हो। आगामी वर्ष यस नतिजालाई फरक पार्ने गरी हामी अगाडि बढ्दैछौँ, त्यो कुरा मैले पहिलेदेखि पनि यहाँहरूलाई भनिराखेको छु। त्यसकारण हामी समग्र क्षेत्रमा विकास गरेका छौँ, हामीले चाहे जस्तो विकास हुन सकेका छैन। हिजो बेरोजगार किन हुँदैन थियो भने बाबुले हलो जोत्थे, छोराले पनि हलो जोत्थे, बेरोजगार हुने कुरै आउँदैन थियो, अर्को व्यवसाय थिएन, हलै जोत्ने हो, बेरोजगार हुँदैन थियो मान्छे। आज पढे लेखेको छ, विभिन्न जानेको छ कुराहरू, शिक्षा प्राप्त गरेको छ, त्यसलाई प्रयोग गर्न चाहन्छ उत्पादनका काममा, आम्दानीका काममा। प्रयोग नहुँदा, त्यसअनुसार प्रयोग नहुँदा उसमा असन्तुष्टि बढ्छ स्वाभाविक। अहिले सरकार ती जायज असन्तुष्टिहरूलाई सम्बोधन गर्न तयार छ, सम्बोधन गरिरहेको छ। यसर्थ निराश नहुन र निराशा फैलाउनेहरूलाई जवाफ दिने गरी आशावादिताका साथ अगाडि बढ्न म दाजुभाइ दिदीबहिनीहरू सबैलाई आग्रह गर्न चाहन्छु। सामाजिक अराजकता र लोकप्रियतावाद भन्ने छ एउटा। यो लोकप्रियतावाद लोकप्रियतावाद होइन, ढाँटवाद हो। लोकप्रियतावाद भनेको जनतामा लोकप्रिय खालका कामहरू गर्ने हो, ढाँट्ने, भ्रम फेजाउने यो लोकप्रियतावाद होइन। मान्छेलाई मुख साडेर गाली गरेर अनि हा गर्ने त्यो लोकप्रियतावाद होइन। त्यसर्थ लोकप्रियतावाद भन्ने शब्द पनि मिलेको छैन। यो ढाँटवादलाई लोकप्रियतावाद भन्न मिल्दैन। लोकप्रियतावाद भनेको अलिक दीर्घकालीन हिसाबले भन्दा तत्कालीन हिसाबले, तत्काल मान्छेलाई खुसी पार्ने हिसाबले अलिकति पुराका पुरा जिम्मेवार नभएर कम जिम्मेवारीका साथ त्यसरी चल्ने कुरालाई लोकप्रियतावाद भनिन्छ। राज्यले नधान्ने, ढिकुटीले नधान्ने गरेका त्यस्ता कार्यक्रमहरू गर्छु भन्यो, त्यस्ता सुविधा दिन्छु भन्यो भने त्यो लोकप्रियतावाद हो। मान्छेलाई ढाँटेर, झुट बोलेर, अल्मल्याएर, नभएका कुरा हो भनेर अनेक प्रकारका नक्कली चिरकटाहरू देखाएर त्यो त प्रमाणित गर्न सक्नु पर्यो नि। अब हामीले खोज्न भनेका छौँ, त्यसको खोजी गर्नुहोस्। कसले दियो त्यो प्रमाण? त्यो प्रमाण आयो कहाँबाट त्यो बताउनुहोस्। त्यो मान्छे गिरफ्तार गरिसके अरे, को मान्छे हो, कसलाई गिरफ्तार गर्यो? त्यो मान्छेलाई अब मार्छन् अरे, कसलाई मार्छ, कसले मार्छ, कहाँ कसले मार्न लागेको छ? यस्ता कुराहरूको छिनोफानो हुनु पर्यो। यत्तिकै भ्रम फिजाएर चल्न मुनासिब हुँदैन, पाइँदैन। तसर्थ हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। आज गुफाको जमानाबाट एआईको जमानामा हामी आइपुगेका छौँ। हाम्रो यात्रा गुफादेखि यहाँसम्मको यात्रा सफल यात्रा छ। हामी महान पुर्खाका सन्तान हौँ, बहादुर पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाका सन्तान हौँ। त्यसअनुसार अब नेपाललाई गरिब रहन नदिने गरी, नेपाललाई पछाडि पर्न नदिने गरी हामी अगाडि बढ्छौँ। यसका निम्ति म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, हामी त्यस विश्वासका साथ अगाडि बढौँ। हाम्रो देश जति बनाउन सजिलो, प्राकृतिक स्रोतहरू, साधनहरू भएको, खनिजहरू भएको, जलस्रोत भएको, यति उर्वर, यति खनिज तत्त्वहरू भएको यस्तो देश दुनियाँमा योसँग तुलना हुने देश अर्को छैन। यति सानो देश भएर पनि यस देशलाई, हाम्रो मातृभूमिलाई, यस प्यारो मातृभूमिलाई, यो कर्मभूमिलाई, यो विद्वान भूमिलाई, यो वीरभूमिलाई हामीले फेरि त्यसै रूपमा तर आधुनिकताका साथ अझ अगाडि बढाएर जगाएर लानु छ, विकसित देश बनाउनु छ। सुशासनयुक्त र समृद्धिको बाटोबाट हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउनु छ। यस सङ्कल्पमा लाग्नु। यसमा लाग्नका लागि नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कहीँ पनि एकताबद्ध नभइकन कसैले पनि विजय हासिल गर्न सक्दैन। जत्रै ठुलो सेना होस्, विरोधीसँग लड्दा आफू नै एकताबद्ध छैन, आफू नै दुईतिर फर्किएको छ भने त्यो सेनाले लड्न सक्दैन। जस्तै सही वैचारिक धार बोकेर अगाडि बढोस्, तर दुईतिर फर्किएर दुईतिर तानातान गरेर अनेकताका साथ अगाडि गयो भने विरोधीलाई हँसाउने काम मात्रै हुन्छ, आफ्नो क्षति पुग्ने काम हुन्छ, सफलता पाउन सकिँदैन। त्यसकारण सङ्गठनभित्र, पार्टीभित्र अराजकता, अनुशासनहीनता, अनेकता, फाटोवाद र गुटबन्दी जस्ता कुराहरू पार्टीका लागि, आन्दोलनका लागि, देशका लागि अत्यन्तै हानिकारक छन्। खास गरी नेकपा एमाले जसको काँधमा यस देशलाई बिग्रन दिनु छैन, बिग्रन नदिने कर्तव्य छ, जसले यस देशलाई बचाउनु छ, अगाडि बढाउनु छ, समृद्ध बनाउनु छ, त्यस्तो पार्टीले आफ्ना काँधका अभिभाराहरू बुझ्न पर्दछ। एकताबद्ध भएर अनुशासित ढङ्गले सिङ्गो पार्टी अगाडि बढ्नु पर्दछ। जहाँ नेपाली त्यहाँ एमाले, देशभित्र होस् कि देश बाहिर, जहाँ नेपाली त्यहाँ नेकपा एमाले, यो हामीले अगाडिदेखि भन्दै आएका छौँ। यस सूत्रलाई देखेर विचारमा हामी आन्तरिक रूपमा छलफल गर्छौँ, बाहिर एक ढिक्का भएर हामी प्रस्तुत हुन्छौँ र अगाडि बढ्छौँ। यस प्रवृत्तिलाई, यस पनलाई, नेकपा एमालेको यो परिचयलाई बिग्रन नदिएर हामी अगाडि बढ्छौँ।